को रूपमा सुन्नुहोस् है, परिचित गर्नका लागि धरानभित्र सञ्चालनमा रहेका तीन पाङ्ग्रे सफारी, टेम्पो, चार पाङ्ग्रे सवारी साधनहरू साथै धरानबाट र धरानसम्म सञ्चालन हुने बस, ट्रक, चार पाङ्ग्रे लगायतका तपाईँको चाहिँ ढुवानीका र यात्रुवाहक सवारी साधनहरूमा अनिवार्य रूपमा फोहोर सङ्कलन र व्यवस्थापनका लागि डस्टबिन या बोरा या कुनै प्रकारको झोला राख्ने अनिवार्य नियम लागू गरौँ। सवारी साधनमा चेक जाँच गर्दा डस्टबिन, बोरा या झोला नराखेको पाइएमा टेम्पोलाई 1000 रुपियाँ, चार पाङ्ग्रे सवारीलाई के अरे 2500 रुपियाँ, छ पाङ्ग्रेलाई 3500, मालवाहक ट्रिपर लगायतकालाई 3500 र स्कुल बसलाई 3500 रुपियाँ जरिवाना गरौँ भन्ने प्रस्ताव मैले राखेँ।
देशको आर्थिक अर्थतन्त्र राज्यले हुन त नगर प्रमुखज्यू पनि कुनै टेम्पो व्यवसायसँग सभापति नै हुनुहुन्छ होला।
यो जरिवाना राख्दा के फरक पर्छ त? अलिकति सुध्रोस् भन्ने त हो।
राज्यले पनि यातायात क्षेत्रलाई घाँटी न्याकेको, सुरक्षा नदिएको र धरानमा यातायातको विकल्प यस्तो छ दयनीय, टेम्पोको स्ट्यान्ड कहाँ लाग्ने थाहा छैन।
यहाँ यस्तो कुरा पास गर्दा हुन्छ हुन्छ डढेले पनि राख्छ नि त यस्तो कुरा त।
सबै टेम्पो मात्रै छ, मान्छेभन्दा टेम्पो बढी छ। यो चार पाँच छ, कर चाहिँ लाउने, तर यो अलिक बढी भयो कि पुरै विचार गर्ने हो कि
यसो गरौँ न, जरिवाना चाहिँ गरौँ, यो एमाउन्टमा चाहिँ हेरौँ त।
म पनि बोलेँ मेयर साहब, होइन यसो गरौँ न, हामीले आजको कार्यपालिका बैठकले चाहिँ यो जुन जरिमाना छ होइन, जरिमाना भन्दा बरु उनीहरूलाई डस्टबिन झोला के के राख्छ राखोस्,
एमाउन्ट चाहिँ हेरौँ।
सूचना प्रवाह, सूचना
सूचना प्रवाह गर्ने। तर यो जुन छ नि जरिमाना रकमसहित आएको छ, यसलाई चाहिँ हामी पास, तपाईँले एकल तरिकाले गर्नुभएको छ जरिमाना होइन, यो चाहिँ अब दिनभरि चाहिँ 1000 रुपियाँ कमाउला, अनि त्यही जरिमाना तिर्दा 1000 रुपियाँ गइहाल्यो, गयो त बिचरा उसको जान पऱ्यो, केले पाल्ने हो, समस्या भएन।
जरिवाना नगरे त काबु नहुने रहेछ नि त। यता सुन्नु न, यता सुन्नु,
त्यो सम्बन्धमा हामी चाहिँ यो जरिमाना चाहिँ हामी पास गर्दैनौँ। तर ठिक छ, सूचना प्रवाह गर्नलाई डस्टबिन राख्नुहोस्, के राख्नुहोस्, झोला
अब यहाँ सुन्नु न, अब यहाँ सुन्नु है, मैले अघि भर्खर के भने अलिकति म बोल्छु ल, एकछिन तपाईँहरू फेरि बोल्नु न। परिवर्तन ल्याउनका लागि भावनामा बहेर मात्रै परिवर्तन आउँदैन होइन। अहिले अदालतको परिकल्पना गरियो, जेल किन बनाइयो भन्दाखेरि सबै मान्छे सुध्रिनेवाला छैन। यो फोहोर मैला सम्बन्धी त हुन त तपाईँहरूले कति काम गरिराख्नु भयो होला। मैले तपाईँको छैन निर्वाचित भएदेखि प्रत्येक बिहिबार सफाबार भनेर है सडक सफा गरेर हिँडेको छु। तर मैले दिएको त्यो उसले मात्रै हेर्नुहोस्, त्यो उसले मात्रै तपाईँको छैन भएको छैन।
भोटको लागि सब सफाइ गर्ने।
र हामीले निर्णय के गरेका छौँ, अब भोला गुटकाहरूको म्याद पुग्यो होला, अब हामी तपाईँको छैन डिलरमै गएर जफत गर्छौँ है, डिलरमै गएर जफत गर्छौँ, तपाईँको छैन पसल पसल पछि जफत गर्छौँ।
नगरपालिका अन्तर्गत।
यदि सफा धरान हुन्छ भने हामीले यो गर्नुपर्छ, ठिक छ, यो 1000 नतिरौँ, त्यसमा चाहिँ नि उ गरौँ। र यो कति तिराउनुपर्छ भन्ने चाहिँ हाम्रो उपमेयरज्यूलाई तोक्नुपर्छ। क्या उहाँ चुप लागेर बसिरहेको
त्यहाँबाट
भन्नुहोस्।
मेयर साहब, मैले एउटा कुरा के राखेँ भने यो सवारी साधनले रोजीरोटी, सुन्नु, म भन्दैछु,
तर ऊ त जरिवाना त गर्नुपर्छ हजुर। हामीले सुन्नु न, हामीले सम्झाएको अलिकति मैले थोरै मात्रै मैले नगर प्रहरी
रोजीरोटी गरेर खाने माध्यमले धरानमा छ।
एकछिन न, नगर प्रहरी इन्चार्ज कहाँ छ? यता। त्यो बुद्ध चोक लगायतका ठाउँमा हामीले सम्झाएको कतिचोटि थुप्रो भयो नि होइन, अझै पनि छैन होइन, अझै पनि छैन।
एक दुईपल्ट होला।
तिम्रो जाऊ यहाँ नगरपालिकाको
माथि तपाईँको छैन होइन, माथितिर भेटारदेखि उँधो प्लास्टिक कति फालेको छ तपाईँहरूलाई थाहा छ?
अनि ऊ गएन, उमेश कहाँ छ?
थाहा छ? एक शनिबार मैले चाहिँ नि होइन श्रमदान त्यहाँ चलाएको, भेटारसम्म उठाउँदाखेरि 3 टिपर, ठुलो टिपरबाट 3 टिपर, हाम्रो दुईवटा टिपर र एउटा सानो 3 टिपर फोहोर सङ्कलन गर्नु पर्यो।
जाऊ ल, म यहाँ कार्यपालिकाको बैठकमा छु।
त्यो जलाधार क्षेत्र होइन, अनि जलाधार क्षेत्रमा त्यो खालको लापरवाही भइरहँदा एउटा बसले एउटा बोरा झुन्डाउनु पर्छ पर्दैन
अब उहाँको कुरा आयो कि तपाईँ राख्नु, अनि म राख्नु
होइन?
मैले बोलेँ ल मेयर
फाइन लगाउनु पर्छ है, फाइन
6.5 भइसक्यो हौ।
साहब, यो सरसफाइको विषयमा नि
लगाउनै पर्छ। बरु तपाईँहरूले यसो भन्नुहोस्, तपाईँको तजबिजले लगाउनुहोस् भन्नुहोस्
होइन,
मेयर साहब, म भन्छु,
है।
यहाँ निर्णय नगर्ने।
मैले केही बोलेँ नि सर। धरान
सुधार गरौँ भन्दा मान्नुहुन्न, फेरि के गर्ने?
मेयर साहब यहाँ सुन्नु न, सुन्दर बनाउनु पर्छ, तपाईँले पनि बनाउनु पर्छ, हामीले पनि बनाउनु पर्छ, आम जनताले बनाउनु पर्छ,
ल भन्नु न।
सुन्ना चाहिँ हटाउँदै गरौँ नि त, सुन्ना त।
आम जनताले बनाउनु पर्छ। तर मैले यहाँ के भन्यो भने यो धरान सहर बस्ने व्यक्तिहरूको जीवनस्तर सबैको सम्पन्न भएर व्यवसाय गरेर आएर बस्ने थलो मात्रै होइन मेयर साहब।
यहाँ गरिब मान्छेले पनि रोजीरोटी गरेर खाएका छन्। रोजीरोटी गर्नलाई भनेको कसैले सवारी साधन चलाएका होलान्।
गरिब मान्छे सफा नरहनु त गरिबले फोहोर गरिरहोस्,
मेयर साहब भन्दैछु, म बोल्दैछु नि त, बोल्न दिन्न। कोही
गरिबले फोहोर गरिरहोस्, ठुलो भान्सको पिसाब पिसाब गर्थ्यो पहिला, अहिले गर्दैन।
रोजीरोटी गरेर बसिराख्नु भएको छ, उहाँहरूको रोजीरोटी कस्तो अवस्थाले चलेको छ त्यो उहाँहरूलाई मनन छ, हामीले धेरै बोल्नु पर्दैन। तर यहाँ हामी सरसफाइको कुरा, फोहोर व्यवस्थापनको कुरा भन्छौँ सर, मेयर साहब। हाम्रो सामुदायिक विद्यालयमा स्वास्थ्य सम्बन्धी, सुनै म भन्दैछु मेयर साहब, स्वास्थ्य सम्बन्धी, मेयर साहब सुन्नुभयो, स्वास्थ्य सम्बन्धी जटिल हुने सेनिटरी प्याड भेटिन्छ।
सुन्दैछ।
सुन है, कुनै विद्यार्थीलाई इङ्गित गरे होइन मैले, प्याड भेटिन्छ शौचालयमा, शौचालय सरसफाइ नभएर दुर्गन्ध भेटिन्छ। अनि हामी एउटा मजदुरलाई त्यो सरसफाइ गर्न हामी लागिरहेका छौँ, हामी बजेट छुट्याउन सक्दैनौँ, त्यहाँ सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। अनि हामी मजदुर मान्छेलाई हामी यो दण्डित गर्न सुहाउँछ मेयर साहब?
मजदुरले फोहोर गराउँदाखेरि सुहाउँछ त सदस्यज्यू?
कतिको जायज, कतिको जायज छ? हाम्रा सामुदायिक विद्यालयमा सामुदायिक स्तरको टोयलेटहरूमा पहिले गएर हेरौँ न मेयर साहब।
त्यहाँ पनि गरौँ न फाइन।
पहिले हामी सुध्र्यौँ, पहिले हामी सुध्र्यौँ, हाम्रो अन्तर्गतको सामुदायिक क्षेत्रका ठाउँलाई हामीले सुधारौँ अनि दण्डित गरौँ मेयर साहब।
सामुदायिक विद्यालयमा फोहोर छ भने 2000
पहिले सुधार्न लागौँ, आफू सफा हौँ अनि अरूलाई सफा बनाउने अभियानमा लागौँ।
यसो गरौँ सदस्यज्यू, धेरै लामो बहस भयो होइन यो विषयमा, अब मैले धेरै लामो भन्न चाहिनँ। नगरलाई सफा राख्ने जिम्मा हामी सबैको हो। जबसम्म पब्लिक आफै सफा हुँदैन होइन, जबसम्म हामीले खाएको छैन होइन फुड प्याकेजिङ के के कुराहरू हामी आफ्नै गोजीमा अथवा चाहिँ डस्टबिनमा कहीँ कतै राख्ने जुन एउटा कल्चरको सुरुवात गर्दैनौँ तबसम्म सफा हुनेवाला छैन। हामीले जति नै कर्मचारी थपौँ न यहाँ सफा हुनेवाला छैन। त्यसले गर्दाखेरि यो विषयमा होइन, यो विषयमा जरिमाना नगरौँ जेसुकै होस् भन्ने किसिमले तपाईँहरूले चाहिँ नि फोहोर मैला गर्नुपर्छ भन्ने कुरालाई निरुत्साहित गर्नुपर्नेमा होइन, ल फोहोर मैला गर जेसुकै होस् भन्ने किसिमको हामीले चाहिँ नि भन्नुभन्दा ठिक छ, यो 1000 गराउने ठाउँमा कति गराउने होइन त्यो छलफल गरौँ न होइन।
अनि यसो गरौँ न, अब मैले राखेँ
तर के छ भने 15 रुपियाँ त 15 रुपियाँको झोला लगाउन सक्दैन एउटा टेम्पो ड्राइभरले होइन है।
ठिक छ, अनि राख्नु मेयर साहब, ठिक छ, हजुरको कुरा ठिक छ, हजुरको
एउटा चाहिँ चार पाङ्ग्रे गाडीले है एउटा चाहिँ तपाईँको 50 रुपियाँको झोला राख्न सक्दैन उसले, जथाभावी फाल्ने हो।
यसो राख्नु हजुर। तपाईँको सुझाव प्रस्तावलाई हामी अत्यन्तै महत्त्वपूर्ण ढङ्गले मसुरी गरेर अध्ययन गरेका छौँ। यो बैठक हो, हजुरको सुझाव आयो, सुझाव दिनुभयो, प्रस्ताव दिनुभयो, धन्यवाद भन्दै यो अहिले हामी अघि म कहीँ कहीँ भन्ने गरेका छु, हामी त सेवा प्रवाह गर्न आएका हौँ, नगर सफा राखौँ भन्ने उद्देश्यमा नगर प्रमुखको थिम पनि हो, तपाईँको पूर्व योजना हाम्रो पनि हो।
यो एमाउन्ट जिम्मा चाहिँ हाम्रो उपमेयरज्यूलाई।
नगर सफा राख्दाखेरि धरान बजारका यी मेन मेन बाटोलाई केन्द्रीय हामीले नियन्त्रण गर्न सकेनौँ होला, तर हामी कहाँ त 2075 साल जेठ 1 गते पास गरेको कार्य राजपत्रमा आधारित राजपत्रमा भएका उल्लेखित 1 देखि 14वटा बुँदाभित्रमा टोल विकास संस्था छन्। वडामा यसो हेर्दाखेरि हजुरको नजर त पुगेको छ, वडामा आफै टोल विकास संस्थाहरू सेड्युल कसैको 15 दिन कसैको हप्ता दिनमा टोल विकास संस्थाले सबै बाटा सफा गरेका छन्। होइन भने हजुरको नजर सर चाहिँ मोटरसाइकलमा 15 वडा घुम्नु होला। यसो हुँदा अरू वार्डमा पनि मलाई लाग्छ टोल विकास संस्था जीवित छ। मात्रै हजुरको नजर कहाँ छ भन्दा बजारमा बढी हिँड्नुहुन्छ, तपाईँको एकदम स्मार्ट बाइक छ, सर हिँड्दाखेरि कहीँ खोला फ्याँक्छ होला, त्यो टेम्पोमा हिँड्ने को कसैको कहाँ कहाँको मान्छे हुन्छ उसको दिमागमा आएर फ्याँकिदिन्छ, हामी फ्याँक्यौँला।
त्यही नफ्याँकौँ नफालौँ भनेर अहिले ठ्याक्कै हान्नुभयो।
त्यसको लागि तपाईँले सूचना प्रवाह गरेको पर्याप्त गएको गएकै छ। आज कार्यपालिका बैठकमा अनुमोदनको लागि ल्याइनुभयो, धन्यवाद। तर एकैचोटि हामी शासन गर्ने टाइपले जरिमाना तोक्न हामी सक्दैनौँ प्रमुखज्यू। आज बैठकमा हामी आजको बैठक छलफल गरेर बहस गरेर लैजाउँ, सूचना प्रवाह गऱ्यौँ। हजुरले नगर प्रमुखले ल्याएको योजनामा हामी संलग्न छौँ है साथीहरू। तर हामीसँग भएका नजिकका टेम्पो व्यवसायी चार पाङ्ग्रे तिन पाङ्ग्रे अब यसो गरेर बोरा राखौँ। कुनै कुनै गाडीमा बोरा राखेको पनि छ है। अस्ति मैले यो बोरा किन राखेको भनेको छामेको त फोहोर मैला छ। हजुर नगर प्रमुखको सूचना प्रवाह आएको छ, ट्याक्कर टुक्कर के फ्याँक्छन् फ्याँक्छन् खान्छन् केटाकेटीले, यहाँ हाल्छौँ भनेर त्यो हाल्नु सुरु भएको छ, सुरु भइसकेको छ नगर प्रमुखज्यू। त्यही कारणले अहिले सुरु गर्दा गर्दै हामी जन्मेको मान्छे एकैचोटि यत्रो ठुलो भएको हो र यसो हुँदा त्यो सूत्रमा आधारित व्यक्ति यात्रा मानव यात्राको क्रममा हजुरले ल्याएको यो प्रोग्राम, यो योजना प्रस्ताव ठिक छ।
बैठकमै। ए एकछिन टाइम लाग्छ, जानु ल,
यसलाई गुटखा जस्तै मधु जस्तै हामीले एकैचोटि कार्यान्वयन गराएनौँ, पटक पटक गरेर त्यसलाई सूचना प्रवाह गऱ्यौँ, सूचना दियौँ।
एकछिन पछि सकिन।
3 महिना यसलाई पनि 3 महिनासम्म गरौँ। हामी कहाँ रहेका हाम्रा वडाका टेम्पो व्यवसायीहरू 2 नम्बर चाहिनेमा धेरै टेम्पो व्यवसायीहरू छन्, सबै वडामा कहाँ कहाँ छौँ त्यहाँलाई हामी सुझाव दिन्छौँ। हाम्रो काम पनि हो।
ल ठ्याक्कै तपाईँ आउनुभयो मेरो पोइन्टमा।
3 महिनाभित्रमा तपाईँहरूले यसो गर्नुहोस् है, नगरपालिकाको बैठकमा यस्तो भएको छ, नत्र भने त नगर प्रमुखज्यूले ल्याएको प्रस्ताव हामीले स्वीकार्नुपर्छ, हामीले समय माफ गरेको छौँ भनेर भन्छौँ।
ठ्याक्कै।
त्यसले गर्दा 3 महिनासम्म चाहिँ अहिले सूचना प्रवाह गर्न हामीले जिम्मा दिनुहोस् र नगरको पनि सूचना शाखालाई उत्साहित गरेर विभिन्न माध्यमबाट सूचना प्रवाह गरौँ।
ल यसो गरौँ, ल ठिक छ, ठिक छ, तपाईँ अहिले मेरो ठ्याक्कै तपाईँ र मेरो मिलन भयो अब है।
यति कुरा राखेँ, ठिक छ हजुर? ल
मिलन कसरी भयो भन्दाखेरि होइन, जरिमाना चाहिँ गराउने तर केही तपाईँको चाहिँ नि समय दिने भन्नुभयो होइन, ठ्याक्कै त्यो होइन।
जरिमाना गर्नु पऱ्यो, जरिमाना नगराउने,
ल ल होइन होइन
जरिमाना नगर्ने, जरिमाना नगर्ने हजुर। सूचना 3 महिनासम्म सूचना गर्ने अनि मात्रै
होइन होइन, जरिमाना पनि गराउने, सूचना पहिला दिने, सूचना दिने, यति भरिमा गरेनौ भने चाहिँ यसरी लाग्ने छ भनेर गरौँ न होइन, त्यो गरौँ न, त्यो गरौँ न त है।
नगर्ने।
ल ल ल, 2 महिनाभित्रमा अनिवार्य रूपमा अब हाम्रो चेकिङ त भइ नै रहन्छ होइन, 2 महिनाभित्रमा तपाईँहरूले सरसफाइ सम्बन्धी सचेतना फैलाउनु भएन, आफै सचेत बन्नु भएन भने तपाईँलाई एवं रीतले यहाँ लेखेको अनुसार सामुदायिक स्कुलको पनि भन्नुभयो, त्यो पनि गरौँ होइन, त्यो पनि गरौँ।
यत्रो यत्रो हुँदैन नगर्नु
त्यो टोइलेटमा के के जति तपाईँले भने
मेयर साहब यता सुन्नुहोस्, सामुदायिक विद्यालयमा पहिले सुन्नु न,
2 महिना 3 महिना पछाडि फेरि बैठक बस्छौँ न।
अनि हामी जरिमाना अहिले यत्रो हुँदैन।
सामुदायिक विद्यालयमा पहिले हामीले 2000 रुपियाँ सरसफाइ भनेर वार्षिक रूपमा छुट्याउन गर्थ्यौँ, अहिले हामीले अर्थ नै त्यसमा छुट्याउन सकेका छैनौँ, अर्थ नै छुट्याउन
खै म त अचम्म लाग्यो हजुर।
अर्को बैठकमा गर्नु ल।
सकेका छैनौँ। त्यहाँनिर यस्तो दयनीय अवस्था छ कि भन्दा लाजमर्दो छ, हामी आफैलाई लाजमर्दो लाग्छ, त्यो कुरा ननिकालौँ मेयर साहब।
होइन
पहिले हामी सफा रहौँ, हाम्रा क्षेत्र कार्यक्षेत्रभित्र हामीले सरसफाइ गरौँ अनि दण्डितको कुरा अगाडि बढाउँ।
अब अर्को बैठकमा गरौँ भन्दै हुनुहुन्छ उता हाम्रो अध्यक्षज्यूले, अर्को बैठकमा गरौँ।
होइन, यसो गरौँ न, यसलाई यसो गरौँ न,
सूचना पहिले चाहिँ सूचना प्रवाह गरौँ, 2 महिनापछिको बैठकले निर्णय गरौँ कि
होइन होइन,
हाम्रो आर्थिक वर्ष पनि लाग्दैछ कि
सूचना प्रवाह त भइ नै राखेको छ, 2 महिनाभित्र चाहिँ त्यो अनिवार्य रूपमा भएन भने भनेर चाहिँ
अनि फेरि
6 नम्बर वार्ड जाने बाटो चाहिँ कसलाई
ठ्याक्कसँगले होइन है।
जरिमानाको राशि चाहिँ नतोकौँ हजुर, नतोकौँ, जरिमाना राशि नतोकौँ हजुर, नतोकौँ।
6 नम्बर वार्ड जाने बाटो। ओ म्याम
यो।
ए यसो गरौँ न त, जरिमाना लिनेछ भनौँ होइन, 2 महिनाभित्र गरेन भने जरिमाना लिनेछ भने त्यति मात्रै भनिदिनुहोस् ल मलाई,
होइन होइन, नभनौँ नभनौँ त्यो।
मेयर साहब, अघि यो गुन्जु पनि छोडिसक्यो, अर्को बैठकमा।
यति भनिदिनुहोस् मलाई पुगिहाल्छ।
जरिमाना चाहिँ लिनेछ मात्रै भन्दा पाउँछ नि त हौ, धेरै त लिनेछ भने चाहिँ आगामी दिन लिनेछ भोलिबाट सुरु गरिहाल्नु त के फरक पर्छ?
हजुर 2 नम्बर अध्यक्षज्यूले राम्रो ल्याउनु
जरिमाना यसो गर्ने, यसो गर्दा भएन भने जरिमाना ठोकेर लिनेछ भनेर भन्दा तर्साउनु त पाउँछ नि त हौ।
भइगयो त, भइगयो
होइन,
जरिमाना चाहिँ नतोक्ने,
पैसा त लेख्नु हुँदैन नि त है,
पैसा लेख्नु हुँदैन, रकम
जरिमाना चाहिँ के अरे रकम नतोक्ने।
तपाईँको वार्डमा धेरै टेम्पो छ कि तपाईँलाई पनि स्याम्पू लगाउँदैन हो, स्याम्पू स्याम्पू लगायो भने
होइन होइन, रकम नतोक्ने, केही त नगर्ने त।
यहाँ बसेर निर्णय गर्दा सोचेर निर्णय गर्नु ल अध्यक्ष।
होइन, रकम नतोक्ने गरी गर्दा भइहाल्यो।
तपाईँको यत्तिकै सफारी टेम्पो छ, भोलि तपाईँलाई स्याम्पू लगाइदिएला अनि
ए सकिन्छ नि हौ।
विचार
यसो चाहिँ गरौँ न।
ल 2 महिनाभित्र भएन भने जरिमाना
15 अध्यक्षज्यूले भने जस्तो, मेयर साहबले भने जस्तो पहिले हामी सूचना प्रवाह गर्छौँ,
2 महिनापछिको कार्यपालिका बैठक निर्णय गर्ने।
2 महिनाभित्र
सबैतिर हामी सूचना प्रवाह गर्छौँ।
यति लेख्दा त हुने हो।
भयो नि।
गरिसकेपछि 2 महिनापछि बसेर कति जरिमाना लाउने भन्ने कुरो, अब जरिमाना लाग्दैछ है भन्ने कुरो सन्देश पठाउँ होइन।
सबैले ताली किन पड्कायो? के भयो?
अब 2 महिनापछि चाहिँ नगरपालिकाले जरिमाना लाउने रहेछ र लाउने पनि हो, नलाइकन धरान सफा हुँदैन। त्यो लाउने कुरामा तपाईँ हामी सबै सहमत छौँ, तर अहिले जनतालाई सूचना प्रवाह गर्ने कुरामा 2 महिनासम्म सूचना प्रवाह गर्छौँ, त्यसपछि फेरि हामी बैठकमा बसेर के कति जरिमाना लाउने भन्ने तोक्छौँ होइन।
त्यही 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 कुरा त गरेको त।
र एउटा कुरो मैले यहाँ अहिले यो अब मिडियाको साथीहरू पनि भएको हुनाले म एउटा विषयमा पीडित पनि भएको हुनाले मेरो घर अगाडि ल्याएर फोहोर फ्याँकिन्छ, सुन्नु न, यो सबैको घर अगाडि छ यो समस्या, म बताइदिन्छु तपाईँलाई म किन भन्दैछु भनेर। यो अहिले जो जसले हेरिराख्नु भएको छ, 16 नम्बर वडावासी जनपद निवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, हाम्रो जनपद ठाडो बाटोमा शुक्रबार फोहोर फ्यालिन्छ, उठाइन्छ, तर बिहिबारै नानीको त्यो के अरे हाम्रो यो पछाडि
प्याम्पर्स।
त्यो अनि महिलाहरूले लगाउने त्यो होइन त्यस्ता चिजहरू प्लास्टिकको झोलामा ल्याएर राखिन्छ।
नभनौँ नभनौँ नभनौँ।
त्यो कुकुरले छ्याल्ल ब्याल्ल बनाएको हुन्छ बिहिबारै। त्यसैले शुक्रबार बिहानै मजाको सिमन्टीको बोरामा अथवा चामलको बोराहरूमा कुकुरहरूले छर्न नसक्ने गरी ल्याएर राखिदिनु होला। तपाईँको घरमा पनि त्यसरी नै अगाडि ल्याएर राखिदियो भने कस्तो हुन्छ होइन? अरूलाई पनि मार्का पर्यो, त्यहाँ चोक बाटो सबै फोहोर देखियो। त्यसैले शुक्रबार बिहान मात्रै, बिहानै सबेरै राम्रो झोलामा बोरामा मजाले कसेर कुकुरले नछर्ने गरी ल्याएर राखिदिनको लागि पनि म सबैलाई अनुरोध गरेँ है।
ल ल अब लास्ट
ल धन्यवाद। ल सूचना राम्रो प्रभाव हुने भयो।
मेयर साहब, म एउटा कुरा बोल्छु ल।
अब ए हजुर हजुर।
मेयर साहब सुन्नु है, यही सरसफाइकै कुरामा चाहिँ हाम्रो जुन 6 नम्बर वडाबाट चाहिँ 15 नम्बर वडामा आउने यो जुन हाम्रो बाटो छ श्यामचोकदेखिको चाहिँ तल सेउदी पुलसम्म चाहिँ अत्याधिक तपाईँको चाहिँ फोहोर मैलाको व्यवस्थापन छ क्या। त्यहाँ चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ फोहोरको डङ्गुर छ, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त्यहाँ? न त अब यहाँ हाम्रो 15को वडाध्यक्षज्यू पनि हुनुहुन्छ, किनभने हामी त दैनिक हाम्रो उपभोग भनेको तपाईँको केराबारीदेखि लिएर चाहिँ हाम्रो अहिले प्रायः पूर्वको चाहिँ बाटो एउटा मदन राजमार्ग भण्डारी भएको कारणले गर्दाखेरि चाहिँ एकदम फोहोर मैलाको चाहिँ एकदमै अस्तव्यस्त भएको, त्यहाँनिर चाहिँ अनेक खालको दुर्गन्ध हिँड्नको लागि चाहिँ एकदम कठिन भइरहेछ क्या। यसको लागि चाहिँ सवारी साधन होइन, यो त व्यक्तिलाई पनि त्यहाँ तोक्नु पर्छ।
हुन्छ त्यो विषयमा पनि म गम्भीर छु। अहिले हाम्रो
मेयर साहब आफै आएर हेर्नु पर्यो क्या मेयर साहब त्यहाँ चाहिँ। अब
भोलि हेर्नु ल, भोलि हेर्नु, त्यहाँ गएर हेरौँ है।
आज रात पऱ्यो भोलि।
र अब के अरे तपाईँको चाहिँ 15 नम्बरमा त्यही हामीले निर्णय गऱ्यौँ होइन, 2 महिनासम्म गर्ने, त्यस पछाडि चाहिँ नै कारवाही गर्ने भन्ने कुरा छ। र
बसेर एउटा
बसेर धेरै नबसौँ भयो त्यो विषयमा है, त्यस पछाडि म मेरो तजबिजले गर्छु। ल त्यसो गर्नुपर्छ, त्यसै गर्नुपर्छ, त्यसो नभन्नुहोस् होइन, जे परेको म सहन्छु।
त्यस्तो हुँदैन।
तपाईँहरूलाई टेम्पोवालाले सफारीवालाले घेर्दैन, मलाई नै घेरोस् है, म सम्झाउँछु उहाँहरूलाई, सम्झाउँछु म, त्यति चाहिँ गर्नुपर्छ हामीले होइन, त्यति गर्छु म होइन। तपाईँहरूलाई के अरे त्यसमा उ गर्नु अब्जेक्सन गर्नु हुँदैन।
यो
जे अब्जस आयो भने होइन, अब यो लोकप्रियताको कुरा हो होला होइन, लोकप्रियताको कुरा घट्छ भने मेरै भोट घट्छ है, त्यो पनि लेख्नुपर्छ है।
पत्रकारज्यूहरू उहाँको बोली राख्नु है, नअराउनु फेरि। त्यो पनि राख्नुहोस् है फेरि, त्यो नअराउनु फेरि। भरे हामीले हेर्दा हाम्रो मात्रै आउँछ।
ल 16 नम्बरमा जाउँ। 16 नम्बरमा धरान स्वास्थ्य चौकीको भवन तथा जग्गा धरान उपमहानगरपालिकाको स्वामित्वमा ल्याउने सम्बन्धमा बीपीसँग फाइट गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 1 स्थित छाता चोकमा रहेको तत्कालीन धरान अस्पताल हाल धरान स्वास्थ्य चौकी विगतमा धरान उपमहानगरपालिका अन्तर्गतको स्वामित्वमा रहेको भवन तथा जग्गा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले थाहै नपाई कहिले हो कहिले आफ्नो स्वामित्वमा के अरे लगेको देखियो। त्यसो भएको कारणले उक्त तपाईँको चाहिँ नि धरान उपमहानगरपालिकाबाट सञ्चालन के अरे गरिरहेको धरान स्वास्थ्य चौकी धरान उपमहानगरपालिकाका स्थानीय तपाईँको वासीहरूलाई विशेष गरी गरिब तथा विपन्न चाहिँ वर्ग दैनिक प्राथमिक उपचार सेवा, आमा सुरक्षा कार्यक्रम, परिवार नियोजन सेवा, सुरक्षित गर्भपतन सेवा, भिडियो एक्सरे सेवा, क्षयरोग तपाईँको चाहिँ नियन्त्रण कार्यक्रम, पोषण कार्यक्रम, कोल्ड चेन व्यवस्थापन, खोप सेवा, HIV AIDS नियन्त्रण कार्यक्रम लगायतका स्वास्थ्य सम्बन्धी अन्य सेवाहरू दिइरहेको उक्त स्वास्थ्य चौकीलाई धरान सिटी अस्पतालको रूपमा स्तरोन्नति गरी अझ प्रभावकारी रूपमा अन्य सुलभ सेवा सञ्चालनका लागि उक्त भवन तथा जग्गा धरान उपमहानगरपालिकाको स्वामित्वमा ल्याउन सम्बन्धित निकायमा पहल गरौँ।
यो ठिक छ।
हो, यसरी ताली बजाइदिनुहोस् न।
मैले सम्बोधन
त्यो त मेयर साहबले आज धम्केको म भनेको
मेयर साहब, म केही बोल्छु एक नम्बर वार्डको भएको हुनाले।
ल हजुर।
अनि अब यो ताली पड्काइसक्यो।
यो बिपीको नामबाट ल्याउनलाई एकचोटि हामीले एउटा चाहिँ सहजीकरणको लागि समिति तयार गर्नुपर्छ। त्यो समिति पनि आजै तयार गरौँ र जुन त्यो अहिले डेलिभरीवाला भवन छ त्यो एकचोटि सबैजनाले अनुगमन गरौँ। त्यहाँ यस्तो जीर्ण अवस्था छ। अस्ति जुन भिडियो एक्सरेको उद्घाटनको बेला हामी गएर पनि हेरौँ, हुन त म बारम्बार गएर हेर्छु र उपमेयरज्यू जानुको हुन्थ्यो, मेयरज्यू भ्याउनु भएन त्यो दिन उद्घाटनको दिन हाम्रो मेम पनि जानु हुन्थ्यो र पुरा जीर्ण अवस्थामा छ। त्यो डेलिभरीवाला भवनमा त्यहाँ बस्ने स्थिति छैन।
त्यो
माथि पिपलको रुख उम्रिरहेको छ होइन, देखाएको
हजुर, त्यो फेरि जरा फेरि कत्रो छ भने यत्रो पाइप छ, 4 इन्ची 5 इन्ची त्यसको
पिपलको बोटहरू त सानो
त्यो बनाउनु मिल्दैन, पिपलको रुख भन्छ।
जरा। अनि मान्छे हिँड्दाखेरि पनि माथिबाट फक्लक फक्लक त्यो ऊ सिमेन्टीको टुक्राहरू झर्छ, त्यस्तो स्थिति छ।
हो,
त्यहाँको स्टाफहरू बस्नलाई एकदम डराइरहेछन्। यो पनि के गर्ने हो, त्यो एकचोटि बसेर अनुगमन गरेरै गरौँ।
पहिला स्वामित्वमा लिउँ, त्यस पछाडि गरौँ न, नत्र
लिउँ अनि त्यो
अनि
मुद्दा लगाइदिन्छ विभिन्न।
त्यो त्यहाँ चाहिँ मेसाब अब यो भिडियो एक्सरेहरू सबै थोक भइसक्यो, ल्याबहरू भइसक्यो। अब यो रेबिजको इन्जेक्सन हान्नलाई पनि त्यहाँ पहल गरौँ, त्यहीँ पहल गरौँ। अनि अर्को कुरो मेयर साहब के भने त्यो त्यहाँ पुरै झाडीहरू भएर फोहोर यत्तिको छ। अस्ति मिडियाकर्मीहरूले पनि हेरेर उहाँहरूले पनि हाल्नुभएको हुन्छ। त्यो साह्रै विकराल स्थितिमा छ त्यहाँ। त्यो राम्ररी पहल मुटुमा भएको चिज राम्ररी यो नगरपालिकाको आँखा नपुगेर हो कि के भएर हो, त्यो चाहिँ अलिकति त्यहाँ ध्यान दिनुपर्ने हुन्छ।
हुन्छ। फायर अलार्म्स, तपाईँको चाहिँ security system, HVAC, voice and data communication अन्तर्गत पर्ने आइटम नम्बर 23मा रहेको 200 kVA DG set तपाईँको चाहिँ इन्क्लुडिङ सेपरेट 400 एम्पियर चाहिँ 4P त्यहाँ छँदैछ। त्यो के अरे को BOQ को चाहिँ मा उल्लेख भएको स्पेसिफिकेसन बमोजिम यो सामान बजार उत्पादन बन्द भएको भनी तपाईँको चाहिँ उक्त सामानको सप्लायर्सको जानकारी प्राप्त पत्र एवं चाहिँ भारतीय राजपत्र तथा सेन्ट्रल पोल्युसन तपाईँको चाहिँ कन्ट्रोल बोर्डको सर्कुलर समेत संलग्न राखी सम्बन्धित निर्माण व्यवसायी तपाईँको चाहिँ BKOI होइन त्यो गीताञ्जली जेभीले लिखित रूपमा 81/9/18मा जानकारी गराएको सो सम्बन्धमा विस्तृत रूपमा अध्ययन गरी निर्माणाधीन बस पार्कको इलेक्ट्रिकल एन्ड अलाइड वर्क्स सम्बन्धी कार्यहरूको आवश्यक परामर्श दिन नियुक्त गरिएको सम्बन्धित विषय विज्ञ इलेक्ट्रिकल कन्सल्टेन्ट इन्जिनियर नवराज पौडेलको मिति चाहिँ 81/10/22 को प्राविधिक प्रतिवेदन तथा कागजात अनुसार उक्त BOQमा उल्लेख भएको CPCB चाहिँ सेकेन्ड प्लस स्ट्यान्डर्डको चाहिँ डिजी सेट चाहिँ बजारमा उत्पादन बन्द भएको र हाल बजारमा CPCB तपाईँको चाहिँ स्ट्यान्डर्डको डिजी सेटहरू उत्पादन चाहिँ मात्र उत्पादन उपलब्ध के अरे भएको भनी तपाईँको चाहिँ लिखित प्रतिवेदन मार्फत जानकारीमा आएको साथै स्मार्ट बस पार्कमा प्रयोग गरिने विद्युतीय सामग्रीहरूको कुल विद्युतीय लोड करिब चाहिँ 100 किलोवाट रहेको र फ्युचर एक्सपान्सन लोड समेतलाई मध्यनजर गर्दा उक्त लोडभन्दा करिब 20 देखि चाहिँ 25% बढी हुन आउने वा करिब चाहिँ 125 kV एसम्मको डिजीले तपाईँको चाहिँ के अरे पर्याप्त हुने समेत राय पेश भएको हुँदा उक्त डिजी सेटको लागि नयाँ आइटम सिर्जना हुने भएको हुँदा चाहिँ सो सम्बन्धमा सम्बन्धित इलेक्ट्रिकल परामर्शदाताबाट पेश भएको चाहिँ स्पेसिफिकेसन तथा स्वीकृत दर रेट अनुसारको चाहिँ 125 kVA को चाहिँ CPCB होइन 4+ स्ट्यान्डर्डको डिजी सेटको चाहिँ डिजी सेट राख्ने निर्णय गरौँ है। उक्त तपाईँको चाहिँ नयाँ आइटम सिर्जना हुँदा ठेक्का प्रक्रियामा कुनै आर्थिक व्यवहार थप नहुने तथा नयाँ उक्त आइटमको दर रेट कायम गर्दा ओरिजिनल BOQ बमोजिम चाहिँ रहेको उक्त आइटमको स्वीकृत लगत एस्टिमेट भन्दा जति प्रतिशतले घटी छ न्यूनतम पनि सोही बराबरको कम हुने गरी कायम हुने निर्णय गरौँ भन्ने छ। यति लामो छ है। र अब हामी अन्त्यमा आइपुगेका छौँ। धन्यवाद छ सबैजनालाई। यो के अरे
नगरपालिकाले बनाएको छ, यहाँनिर
चाहिँ नि नगर के अरे यो आर्थिक सहयोग सम्बन्धमा छ। हाम्रो चाहिँ नगरवासीहरू कोही बिरामी छन्, कोही के छन्, त्यसले गर्दाखेरि चाहिँ नि यहाँनिर अब मैले सबै पढिनँ होइन, र अन्त्यमा त्यो पढिनु यहीँ छँदैछ होइन। र अन्त्यमा यो चाहिँ यो उस भन्दा उमा चाहिँ 9 नम्बरबाट चाहिँ आएको रहेछ, कार्यपालिका बैठकमा पेस्नु भनेर मैले लेख्दै आएर छु होइन। आर्थिक सहयोग गर्ने भनेर चाहिँ गौतम पद बस्ने सानुमाया थापा मगर भन्नेको के समस्या हो अध्यक्षज्यू? अच्छा, त्यो समेत भनेर चाहिँ म यहाँ लेख्छु र कति कति सहयोग गर्ने हो यो चाहिँ तपाईँहरूलाई मैले छोडिदिएँ।
15,000 गरौँ मेयर साहब।
हो, त्यही हो त, त्यही हो। ल हजुर, विविधमा
विविधमा यो निर्णय गर्नै पर्ने यो नगरपालिकाले शिवजटा मन्दिरको विषयमा चाहिँ।
ठिक छ, 15 गर्ने हो सबैले ताली बजाइदिउँ न त।
15 सबैलाई 15।
त्यहाँ मेयर साहब त्यहाँ फेरि एउटामा 25,000 पनि छ त्यहाँ फेरि।
मेयर साहब, नगरपालिकाले
यहाँ यो नि
आर्थिक के अरे योजना शाखाबाट नै
त्यही त होइन, फर्कियो पनि 15मा झर्ला भन्नु
यो यहाँ योजना शाखाबाट नै
फेरि बिचरा 15मा आउँछ
मन्दिरको विषयमा डिपिआर भइसकेको शिवजटा मन्दिरको विषयमा, अनि त्यसको चाहिँ कार्यपालिकाको निर्णय चाहिएकोले
एकैछिन ल, एकैछिन सबैजना शान्त भइदिनलाई अनुरोध गरेँ मैले। भन्नु त के भन्नुभयो कानै सुनिनँ हौ।
त्यो शिवजटा मन्दिर एकदम जीर्ण रहेकोले त्यसको चाहिँ एउटा डिपिआर बनाएर एउटा नयाँ बनाउने भनेर डिपिआर बनिसकेको छ, यो सकिएको छ नगरपालिका मार्फत नै।
डिपिआर सकिएको छ।
त्यसलाई चाहिँ यो कार्यपालिकाको निर्णय आवश्यक भएको हुनाले आज त्यो पनि निर्णय गरौँ भनेर सर प्रस्ताव गरेँ मैले।
त्यसमा अलिकति मैले थपेँ ल।
उहाँले
एकछिन ल दाजु।
तपाईँले पहिले बोल्नु।
यो शिवजटा मन्दिर को चाहिँ तपाईँको के अरे हामी अस्ति काठमाडौँ जाँदाखेरि त्यहाँ केही साथीहरूसित कुरा गर्दा पर्यटन मन्त्रालयसित चाहिँ हामीले कुरो गर्दाखेरि चाहिँ र अहिले त्यो 10 महिना 16 गतेको त्यो राष्ट्रिय योजना आयोगको चाहिँ कार्यविधिले चाहिँ जुनै पनि योजना तपाईँको चाहिँ के अरे कार्यपालिकाबाट बैठकबाट पास गरेर पठाउनु पर्ने भन्ने जुन निर्णय रहेछ, त्यो निर्णय अनुसारको यो शिवजटा मन्दिरको डिपिआर भइसकेको धरान उपमहानगरपालिकाले नै गरेको। त्यो एउटा। अर्को कुरा साइन्स पार्कको सन्दर्भमा पनि हामीले चाहिँ शिक्षा मन्त्रालयसित कुरो गर्दा त्यो पनि यहीँबाटै चाहिँ तपाईँको चाहिँ कार्यपालिकाको बैठकले नै निर्णय गरेर चाहिँ पठाउनु पर्ने भन्ने कुरो र अर्को जनता पुस्तकालय, यो तिनवटा कुराहरू भएको हुनाले आज यो कार्यपालिका बैठकबाटै यो तिनवटा कुरोलाई चाहिँ राखिदिनको लागि नगर प्रमुखलाई अनुरोध गर्न चाहेँ।
अब एजेन्डामा छैन नि होइन, अब म रकमान्तरको हाम्रो विषय छ अर्को नेक्स्ट होइन।
विविधमा
4-5 दिन पछाडि फेरि हामी एउटा उस बस्छौँ, त्यस पछाडि त्यतिखेर तपाईँहरूले त्यो लेखिदिएर लेटर प्याडसहित आउनु।
यो एउटा आर्थिक सम्बन्धमै छ। हामी वडा नम्बर 11बाट पठाएको छ अनि यो आज एडजस्ट हुनु पाएन छ। यो अत्यन्तै यो के अरे मजबुत केटा खुट्टा काटेर अहिले चाहिँ सञ्जीवनी अस्पताल प्राइभेटमा उपचाररत छ। उसको अवस्था पनि नाजुकै छ। त्यसले गर्दाखेरि अघि मात्रै सिफारिस गरेर यहाँ पठाइदिएको थिएँ, तपाईँलाई भेट्नु भनेको थिएँ, हिजो भेटेन र मैले यहाँ सोचिरहेको थिएँ।
खै ढिलो भयो,
आज यो कार्यपालिकाले नै त्यसलाई पनि निर्णय गरेर अगाडि बढ्ने
त्यही त डकुमेन्ट आइपुगेन।
डकुमेन्ट त आएको छ,
डकुमेन्ट आइपुगेको भए मैले लेख्थेँ होइन।
लेखिदिएको पठाइदिएको छु। यो चाहिँ मैले भरे कार्यपालिकामा नै पनि सुनाउँदाखेरि पनि बोल्नु बोलेको।
यसो गरौँ न, 2-4 दिन पछाडि फेरि बसिहाल्छौँ, किनभने त्यो रकमान्तर गर्नुपर्ने नगरसभाको त आएकै छैन, यो सबै स्थगित त हो।
अर्को कुरा तपाईँले मात्रै यो एउटा 11 कुबेरता चोकदेखि उता सर्पोखरा जाने बाटोसम्म।
ल।
तपाईँ कुरै सकिएको छैन।
हौ साथी हो, हौ साथी हो,
बोल्दैन कुरा।
होइन हौ, अनि यसै गऱ्यो भने त कसरी हुन्छ हौ साथी? मैले के भन्नु खोजेँ भने नि, मैले पनि थोरै मात्रै बोल्छु अध्यक्षज्यू, म धेरै बोल्दिनँ। अनि के अरे कुबिर्ता चोकदेखिको पर जम्मा चाँडा 5वटा टोल विकास समितिले त्यो मार्गलाई उनीहरूको पहिले चाहिँ हिमालयन मार्ग, कुबिर्ता चोक मार्ग विभिन्न थियो, त्यसलाई चाहिँ उनीहरूले जनसृजना मार्ग बनाएको छ। त्यो बाटो बनिसकेको छ, कुनै ठाउँ 24 फुटे छ, कुनै ठाउँ अहिले बन्दै गरेको 30 फुटे।
यति मात्र तयार एडजस्ट गरेर राख्नुहोस् न है।
पत्र आउँछ होला
पत्र त आइहाल्छ, पत्र चाहिँ तयार गरिरहेको छु। आज हतार हतार कहाँ कहाँ पुग्नु पर्यो।
ल, अब समापन गरौँ हजुर।
भइसक्यो भइसक्यो।
आठको अध्यक्षज्यूले के भन्नु चाहँदै हुनुहुन्थ्यो हजुर?
यहाँ सम्पूर्ण धरान समस्या चाहिँ धरान उपमहानगरपालिकाको 20 वटा वार्डको चाहिँ सरसफाइ गर्ने साधनहरू चाहिँ सवारी साधनहरू सभागृहको दक्षिणपट्टिको भेगमा लगेर राखिदिनु भएको छ र 2 बजे रातिदेखिको चाहिँ त्यहाँबाट सवारी साधनहरू हिँड्छन्। यसमा मध्येमा तपाईँको अहिले धरान उपमहानगरपालिकाको पुरानो ट्र्याक्टरहरू केही पनि त्यो अब तपाईँको खिया लागिसकेको गाडीहरू छ, त्यसमा सकप पनि छैन। सभागृहको वरिपरि रिङ रोड भत्किएर ठुल्ठुला खाल्डा परेका छन्, त्यसलाई वास्ता गरिएको छैन। सभागृह छ, त्यसलाई अब गोदामको रूपमा लिएको छ। अहिले नगर प्रहरी पनि त्यत्तिकै फोहोरसम्म बसेका छन् र तल्लोपट्टिबाट 2 बजेदेखि राति 5-6वटा ट्र्याक्टरहरू गल्डाङ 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 गरेर हिँडेका छन्। त्यहाँ वरिपरिको गाउँलेहरूले यो रोक्छस् भने रोक, रोक्दैनस् भने हामी आन्दोलन गरेर चाहिँ हामी यसलाई उपाय गर्ने एउटा जमर्को कस्छौँ भनेको छ मेयर साहब। र यसको विकल्प चाहिँ सोचेर यहाँले अब त्यो गाडीहरू चाहिँ कतै पार्क लगाएर पार्किङ गरेर या माथितिर सभागृहको माथिल्लोपट्टि गेटबाट भित्रपट्टि राखेर त्यो पुरानो गाडीहरूलाई चाहिँ अरू त ठिकै छ, त्यो पुरानो सकप बेगर गाडीले चाहिँ राति 2 बजेदेखि राति हिँडेर त्यहाँको वरिपरि कोही प्यारालाइज छन्, कोही बिरामी छन्, कोही दबाई खाइरहेका छन् सुगरको, कोही बच्चा बिरामी छन्, त्यस्तोलाई चाहिँ अति नै एकदमै सकट पारेको हुनाले यो आज कार्यपालिका बैठकले चाहिँ निर्णय गरिदिनु पर्यो भनेर चाहिँ कसरी भने मैले वातावरण शाखाका हाम्रा भेषराज अधिकारी साहबलाई चाहिँ मैले बारम्बार चिठी लेखेँ। उहाँले के भन्नु पर्यो भने तपाईँले नगरसभामा के अरे कार्यपालिका बैठकमा राखेर यसको समाधान गर्नुहोस्, म सक्दिनँ भन्नुभयो। मेयर साहब, मैले यहाँलाई सुनाएको छु, मैले चिठी लेख्दाखेरि उहाँले के भन्नु पर्यो भने कार्यपालिका बैठकमा निर्णय गर्नुहोस्, म सक्दिनँ, तपाईँले जे गर्नुहोस् गर्नुहोस् भन्नुभयो। र त्यसकारण मैले आज यो बाध्य भएर राख्नु पर्यो। भोलिदेखि यो भएन भनेदेखि त्यहाँको गाउँलेहरू सबै उठेर नगरपालिका हामीलाई चाहिँ बचाऊ भन्ने अभियानका साथ आउँदैछन्। यही हो मेरो कुरा धन्यवाद।